छु नि त, मलाई 3-4 घन्टा एकदम रिल्याक्स गराइदियो नि त केटा भनेको, त्यो पनि मिल्दैन रे। पाइलट हाम्रो दिदी हुनुहुन्छ, पाइलट, मेरो पाइलट। ट्याक्राक्क अलिकति चाहिँ देखेको, क्यामेराले खासै नदेखेला जस्तो, नत्र हिमाल यस्तो दामी देखिन्थ्यो यहाँबाट। फर्स्ट डेस्टिनेसन तालबाराही मन्दिर। ओहो यार, मन्दिर अझै बनिसकेको रहेछ। यसरी एक्लै आनन्दले हिँड्न पाउनुको मजा पनि बेग्लै छ। दिदी, यो पानी धमिलो हो कि पानी सफा हो? यो 1 घन्टाको 200 चाहिँ तपाईँहरूले पाउनुहुन्छ, ए बाँकी चाहिँ समितिले राख्छ। थाले दिदीलाई सघाउनु पर्यो नि, होइन दिदी? खल खल पसिना आइसक्यो गरिम भएर काम गर्न सकेन भने पोखरा आएर डुङ्गा चलाएर बस्नु पर्ला जस्तो दिदी। यत्रो बेर भइसक्यो, बल्ल बल्ल एउटा डुङ्गा साथी आयो। कि के भन्ने हुँदो रहेछ, यस्तो टक्क लाएर अनि यसमा चाहिँ एक्लैले चलाउन मिल्छ अरे। पौडी खेल्न आउँछ भने, अँ पौडी त हान्दाकै हो नि, खोला पौडी हानेकै मान्छे हो भने। हिँड्न छु आधी ठ्याक्कै बिचमा छु म अहिले। फेवाताल किनारा होइन, फेवातालको बिचमा चट्ट सुतिरहेको छु। पत्याउनु भएन, नपत्याउला हेर्नुहोस्, यो पुरै ताल सबै यता र यता छ। म चाहिँ यहाँ टक्क बिचमा आनन्दले सुतिरहेको छु। काम उल्टो फर्किसकेको छु यार। ए यसरी ट्याक्क लाएर फेवातालको बिचमा आनन्दले सर हावा खाँदै बस्नुको मजा पनि बेग्लै छ। अब मेरो टाइम सकिन लाग्यो, त्यही भएर अब चाहिँ यो अलि रफ्तारमा दौडाउन लागिरहेको छु।
हेलो, नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके ब्लगको अर्को नयाँ भिडियोमा। योभन्दा अगाडिको भिडियोहरू हेर्नु भइसकेको छ भने हेर्नु होला, छैन भने गएर यसो एकपल्ट हेर्नु होला। र अहिले यो चाहिँ ट्याक्कै हेर्नुहुन्छ भने बिहान बिहानको समय हो, लेक साइडको दृश्य हो। लेक साइड चाहिँ बिहान यति चाँडै चाहिँ अलिक खुलिसकेको छैन, अलिक दिउँसो दिउँसो मात्रै खुल्ने ठाउँहरू धेरै जस्तो चाहिँ, तर पनि खुलिसकेको छ। अब मेरो कुरा गर्नुहुन्छ भने चाहिँ अहिले चाहिँ म सर सुरुमा एकलट्ट तालबाराही जानै पऱ्यो। आइसकेपछि तालबाराही पुग्छु। अनि त्यसपछि यो भिडियोमा देख्न सक्नुहुने भने चाहिँ पोखरा आसपासका म गएका केही दृश्यहरू देख्न सक्नुहुनेछ। यो भिडियो हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गर्न नबिर्सिनु होला। हजुर,
एक्लै आउनुको नि पीडा गाह्रै हुँदो रहेछ हौ। म चाहिँ अहिले छ किनारतिर। मैले चाहिँ के प्लान गरेको थिएँ भने बोट चढ्न दियो भने आफैले बोट लिएर जान्छु भनेर भनेको, त्यो पनि मिल्दैन अरे। अनि म एक्लै छु नि त, मलाई 3-4 घन्टा एकदम रिल्याक्स गराइदियो नि त केटा भनेको, त्यो पनि मिल्दैन अरे।
ए के बोले भाइ? अब के बोले? के बोले?
गाह्रो छ हेर्नुहोस् है, एक्लै बोट चढ्न पाइँदो रहेछ यहाँ। अब तालबाराहीसम्म मात्रै जाने भने त म त्यत्रो दुःख गरेर सोध्दै सोध्दैन थिएँ नि, फुत्त चढ्थेँ गइहाल्थेँ नि होइन। म चाहिँ एक राउन्ड सर र अलि रिल्याक्स चिल्याक्स के के हुन्छ त्यस्तो गरिदिउँ भन्ने प्लान गरेको। अनि त्यो दाइले सल्लाह दिएअनुसार चाहिँ यहाँ अगाडि पर माथि पनि छ क्या, त्यहाँ सोध्नु एकपल्ट, त्यहाँबाट चाहिँ एकजनाको पनि लान सक्नुहुन्छ भनेर भन्नुभयो। त्यही भएर त्यतातिर लाग्दैछु। अब भयो भने चाहिँ सर लाएर सोलो डुङ्गा, अब आफैले चलाउनु नदिए पनि एउटा पाइलट लगाएर चलाउनु त आफै चलाइहाल्छु, त्यही पनि पाइलट लगाएर डुङ्गा पाइलट फेरि प्लेनको होइन। अनि एक राउन्ड मार्ने भन्ने प्लान छ, हेरौँ के हुन्छ है। यहाँ चाहिँ सिङ्गल बोट चलाउनलाई दिने रहेछ, त्यो एउटा के पाइन्छ अरे, त्यो पनि कहीँ दिन्छ कहीँ दिन्न अरे भनेर भने है। त्यही भएको भएर म चाहिँ आफैले चलाउन नपाए पनि पाइलट राखेर चाहिँ ट्याक्क लाएर 2 घन्टा नै मलाई फ्रेस हुनलाई आनन्दै हुन्छ। पुरै एक राउन्ड मारेर सर र अब तालबाराही लिएर जान्छन्। अनि त्यसपछि तालबाराहीबाट चाहिँ सर लाएर चाहिँ घुमेर एक राउन्ड यस्तो छेउ यो छेउ पुरै घुम्ने भने जस्तो लाग्छ, केही छैन। त्यसपछि आउने पाइलट, हाम्रो दिदी हुनुहुन्छ पाइलट, मेरो पाइलट। मौसमको कुरा गर्नुहुन्छ भने चाहिँ अहिले चाहिँ खासै त्यस्तो नराम्रो छैन, घाम लाग्ला जस्तो हुन्छ, नलाग्ला जस्तो हुन्छ। अनि हिमाल ट्याक्राक्क अलिकति चाहिँ देखेको, क्यामेराले खासै नदेखेला जस्तो नत्र हिमाल यस्तो दामी देखिन्थ्यो यहाँबाट। अलिक खुलेको भए अहिले त पुरै त्यो उसो लागेको छ है। अब ताल भनेको यही भइहाल्यो। हेर्नुहोस् ऊ यो अगाडिको चाहिँ तालबाराही मन्दिर। अब हामी पनि तालबाराही मन्दिर गएर एक राउन्ड मारेर अनि त्यसपछि चाहिँ त्यहाँबाट एक राउन्ड मारिसकेपछि यस्तो घुमिन्छ। यात्रा चल्दैछ जे होस्, मेरो सोलो यात्रा भन्छ यसलाई। अब पत्याउनु भएन होला, फेरि धेरैले पत्याउँदैनन् के अनि। ल हेर्नुहोस् नपत्याए। मेरो ब्याग छ एउटा त्यहाँ, अगाडि पाइलट दिदी हुनुहुन्छ। मेरो फर्स्ट डेस्टिनेसन तालबाराही मन्दिर। ओहो यार, मन्दिर अझै बनिसकेको रहेछ। म अस्ति आउँदा पनि बनाएको थिएन, अहिले पनि बनाएर रहन्छ। ठिकै छ, केही छैन। अब यहाँ एक राउन्ड सर आइसकेपछि बिहानको टाइममा मन्दिर छिर्न पर्छ, दर्शन गर्नुपर्छ भनेर हो होइन। अनि त्यसपछि चाहिँ म निक्लिन्छु है। यो मन्दिर बनाउनु सुरु गरेको त धेरै भइसक्यो जस्तो लाग्यो है, तर अहिलेसम्म खै यी जस्ताले बारे जस्ता तस्तै छ। योभन्दा अगाडि पनि मैले त्यही देखेको थिएँ है। शान्तिका दूतहरू हुन् यी भनेका।
5-6 किलो अस्ति नै
अब देखिन्छै देखिन्न, कस्तो दामी माछा छ यार।
निवासी रूपा नेपाली तथा सम्पूर्ण परिवारको तर्फबाट मन्दिर पुनर्निर्माण।
ओइ ल यार, टिका सब पुग्छु। अबको यात्रा भनेको चाहिँ यहाँबाट माछा, ल माछा खोइ कहाँ गयो यार, माछा देखिन्न क्यामेराले, कति ठुल्ठुलो थियो अहिले त कता देखेको थिएँ मैले। अबको यात्रा भनेको यहाँबाट मन्दिर घुमिसक्यो। अब यस्तो कति आनन्द आयो यार मलाई। यहाँबाट पल्लो छेउ त्यहाँ ताल हाउस कि के भन्ने छ, त्यहाँसम्म पुग्छ होला सायद 1.5-2 घन्टामा। अनि त्यहाँ पुगेर फर्किन्छ होला जस्तो लागिरह। यसरी एक्लै आनन्दले हिँड्न पाउनुको मजा पनि बेग्लै छ।
नाटकै हो, नाटकै हो।
ल हेर्नुहोस्, कम आनन्द छ मलाई। यहाँ कोही छैन, कोही कराउने पनि छैन, फोटो खिच्दै भन्ने पनि छैन, केही छैन। आफ्नै फोटो चाहिँ कसैले खिच्दै छैन र मात्रै हो। त्यही पनि बेला बेला खेताला त लगाइरहेको छु, नत्र भने दायाँ बायाँ हो हल्ला गर्ने पनि छैन, केही छैन। आनन्दले टक्क लाएर यसरी हिँड्या। यी पुरै ससुराली गए जस्तो भयो। दिदी, यो पानी धमिलो हो कि पानी सफा हो यो?
यो धमिलो भएर सफा हुँदै आएको। पानी पऱ्यो भने पहिरोहरू आउँछ, अनि धमिलो हुन्छ। अहिले यतिको सफा हुँदै आएको।
यो चाहिँ सफा हुँदै आएको हो। अहिले त तालमा पानी पनि बढेछ है,
बर्खा लासी बढ्छ।
नत्र त तालमा पानी कति तल तलसम्म हुन्थ्यो, अहिले त माथिसम्म आएछ।
हिउँदोमा तल जान्छ, बर्खामा माथि आउँछ बढेर
यो भन्दा नि अझै माथिसम्म नै आउँछ।
अलिकति आउँछ।
ए
ऊ यो किनार सबै बढेछ, ऊ रुखको आरा आरामा पुगिसक्यो।
तपाईँलाई यो बोटको चाहिँ कति दिन्छ, पैसा चाहिँ कति दिन्छ नि
200
एकजनाको कि अथवा त्यो कसरी गर्छ?
घन्टाको।
एक घन्टाको 200 चाहिँ तपाईँहरूले पाउनुहुन्छ? ए बाँकी चाहिँ समितिले राख्छ?
सबहरूलाई दिने, जागिर टिकटको लिने।
ए टिकटको त त्यही त समिति होला नि त होइन, समितिले लिने, साहुले राख्ने, एक घन्टाको 200 तपाईँहरूलाई दिन्छ। ए भनेपछि हामीले भन्दा धेरै कमाउँदो रहेछ नि दिदीहरूले यहाँ।
कहाँ कमाउने अब हामी, अहिले मान्छे छैन,
मान्छे छैन पोखरामा अहिले? अनि छ नि त मान्छे त हिजो नि धेरै देखेको थिएँ
डुवामा चल्ने छैन। हिजो जम्मा 3टा पाइलट बोट गएको हो।
जम्मा।
म पाइलट बोट चलाउन सक्दैन, म रित्तै गएको हिजो।
ए
अब त्यहाँ भएकोलाई सबलाई पालो दिनुपर्छ, नम्बर दिनुपर्छ।
अँ सबैलाई पालो पुऱ्याउनु पऱ्यो फेरि होइन, मान्छे नभएपछि त पालो ढिला ढिला आयो। ए न त दिनमा तपाईँको 5-6 घन्टा जस्तो डुङ्गा चढ्ने मान्छे आयो भने त तपाईँलाई 6 घन्टाको 200 दरले पनि 1200 त त्यसै भयो त।
सिजनमा पाउँछ कहिले कसो 800, 600, 500, 1200, 1500 पाउँछ। अहिले त अफ सिजन हो।
अहिले अफ सिजनै हो। किन यो बर्खा महिना भएर? ए
असोजदेखि लाउँछ सिजन।
असोजमा त दसैँ तिहारको बेला त मजाले सिजनै भयो नि।
त्यति हो। घुमाऊ यसलाई उता लानु।
उता लानु पर्यो होइन?
यता मात्रै चलाऊ, यता आऊ।
अब म चाहिँ यहाँ डुङ्गा चलाउन थालेँ, दिदीलाई सघाउनु पर्यो नि, होइन दिदी?
हो भाइ, ल ल। तपाईँ कुन अस्पतालमा जागिर हो?
कसले? मेरो हस्पिटल छैन दिदी, मेरो आफ्नै ल्याब छ।
के छ त? ए
आफ्नै ल्याबमा चाहिँ बिरामी आउँछन्, त्यहीँ रगत जाँच्ने, दिशा जाँच्ने, पिसाब जाँच्ने।
ए कहाँ छ? भैँसेपाटनमै छ।
भैँसेपाटीमा पनि छ, मैतीदेवीमा पनि छ,
ए भने काम गर्नेहरू छ।
काम गर्नेहरू पनि छ। आफूले मात्र त भ्याइँदै भ्याइँदैन नि।
अन्त नि
तपाईँहरूलाई त कस्तो सजिलो गरेर चलाउँदैन, हामीलाई त कस्तो त्यो तान्न नि धेरै गाह्रो भए जस्तो हुन्छ नि।
बानी नभएर।
बानी नभएर हो।
म त यहीँ चला चला बुढी भइसक्यो। त्यो लेक हाउसै ताकेर लानु, अनि त्यहाँबाट छेउछेउ आउने क्या, कोही ठाउँमा शीतल भेट्छ कि भनेर।
शीतल त अब 12 बजेको घाममा के भेटेला र दिदी?
अहिले घाम घाममै जाने।
खल खल पसिना आइसक्यो गरिम भएर।
अँ त नि
मैले डुङ्गा चला मिल्या
मिलेछ।
भनेपछि मैले नि डुङ्गा चलाएर खान सक्ने रहेछु।
अँ सक्ने रहेछ अब।
अब काठमाडौँमा काम गर्न सकेन भने यही पोखरा आएर डुङ्गा चलाएर बस्नु पर्ला जस्तो दिदी।
ये फंस गया सीएम।
काठमाडौँमा त्यो त कति मान्छे पालेर बस्नुपर्छ।
हामीलाई त फेरि यहाँ डुङ्गा चलाउन नि दिँदैनन् होला तपाईँहरूको यताको मान्छेले।
दिन्छ।
दिन्छ
धेरै जस्तो बाहिरकै मान्छे छ।
यहाँ? प्रायः ऊ यता माथितिरको गाउँतिरको मान्छे हुँदो रहेछ न होइन?
गाह्रो भयो भने दिनुहोस् ल।
हस् हस्।
दुईतिर गरेर कतिजना छ स्टाफ?
छैन, 3-4 जना, 4-5 जना चाहिँ छन्। हामीले त एकछिन डुङ्गा चलायो भने थाकिहाल्दो रहेछ। तपाईँहरूलाई त बानी हुँदो रहेछ है, दिदीहरूलाई त पुरै बानी। दिदीलाई एकछिन, उहाँ दिदीलाई एकछिन सघाइदिउँ भनेको, आफूले चलाउँदा त डुङ्गै नचलेको जस्तो हुने रहेछ। अरूले चलाउँदाखेरि चाहिँ ए गइरह गइरह जस्तो हुने रहेछ, आफूले चलाउँदा त खोइ गएको हो कि नगएको हो के हो के हो पत्तै नहुने रहेछ। अझ मेरो रहर त एक्लै सिङ्गल पुरै सोलो हान्ने रहर थियो, डुङ्गा पनि दिएनन्। नदिसेसी अब के गर्ने, नदिसेसी मिल्दैन भनेपछि मिल्दैन मिल्दैन। त्यही भएर पाइलट दिदी लिएर आएर डुङ्गा त सोलै चढायो नि चढ्न त जे भए पनि। घाम लागेको पनि छैन, पानी परेको पनि छैन, गरम चाहिँ लास्टै गरम छ है दिदी, उदुम गरम छ। ए म यहाँ फेवातालको बिचमा अहिले चाहिँ अब एक राउन्ड लगभग आइसक्यो।
हुक्को भएर बस्यो, हावा पनि चलेको छैन।
अब यहाँबाट यस्तो घुम्ने, यस्तो यस्तो कस्तो घुम्ने भन्छ। अब घुमेर अब यो तालको बिचबिचै गएर चाहिँ डुङ्गा ल्यान्ड गर्ने अनि सकिन्छ मेरो यात्रा।
अन्त झन् घामै लाउन लाग्यो।
अब घाम लागेपछि उदुम गरे हुन्छ दिदी। पानी त चिसो हुनुपर्ने, तातो हो त।
तातो छ।
यत्रो तालको पानी नि तातो हो। अब हामी यहाँबाट सिधै जान्छौँ हो।
अब हामी यसरी जान्छौँ।
यताबाट
हामी जाने त उहाँ हो नि, हेर्नुहोस् त।
हामी जाने ऊ यतापट्टि होइन, त्यो यतापट्टि चाहिँ झन्डामा होइन,
झन्डा भएको ठाउँमा। हामी अब यसरी जान्छौँ।
जो तालको बिचमा पर्ने भयो। ठिक छ, ठिक छ, ल तालको बिचमै जान खोजेको हो, नडुबे पनि।
हो त। अहिले हामी बिचमै छ।
ए बिचमै पर्छ यो? बिच त बिचै होला जस्तो।
अहिले हावा आउनु लाग्यो, अब आउँछ अब।
अब दिदीलाई जाँड चल्छ जस्तो है डुङ्गा चलाउनलाई।
हावा आयो, हावा आयो।
हावा आयो, अब दिदीलाई जाँड चल्छ जस्तो।
शीतल भयो, शीतल। अब आउँछ कि 11 बजेदेखि 12 बजेतिर त हावा आउनु पर्ने त कोरे मौसम।
अहिले चाहिँ अलिअलि आहा। यत्रो बेर भइसक्यो, बल्ल बल्ल एउटा डुङ्गा साथी आयो। न त कोही त हिँड्दो रहेछन् फेवा ताला। मैले त पहिलोचोटि देखाएँ होला हौ दिदी, यस्तो यतिखेर नि यस्तो सुनसानै हुने चाहिँ। मान्छे लामो त्यो मन्दिरसम्म मात्रै जाँदो रहेछन्, मन्दिरबाट यताउता त कहीँ खासै आज त खै देख्दै देखिनँ मैले। ल
छँदै छैन। यो मिनी आएको रहेछ, यो हाई मिनी आएको रहेछ।
त्यति एउटा बल्ल बल्ल आयो। हजुर
ओ त्यो टाढो गएर फिर्ता ल्याउँछ।
मात्र ए
यो 2500।
कहीँ छ त डुङ्गा? कहीँ छैन, सब ताल खाली छ, डुङ्गा बिनाको ताल। फेवा ताल सुक्खै छ, डुङ्गा छैन। के हेर्नु? ल मेरो डुङ्गा ल्यान्ड हुने बेला हुन लाग्यो। अब टक्क लाएर एक राउन्ड मारेर आइसकेपछि त्यस्तै पऱ्यो। म फेरि अर्को बोट लिएर हिँड्नेवाला छु, हेरौँ पहिला कन्डिसन के हुन्छ। म चाहिँ अहिले कहाँ भन्नुहुन्छ भने पोखरा फेवातालै हो। अघि चाहिँ सिङ्गल बोट लिएर हिँडेको थिएँ, अनि फेरि यसो विचार गरेको है, आइसकेपछि यसो रमाइलो गरिदिउँ न त, इन्जोय गरिदिउँ न त भनेर चाहिँ यो काया कि के भन्ने हुँदो रहेछ यस्तो टक्क लाएर, अनि यसमा चाहिँ एक्लैले चलाउन मिल्छ अरे, दिन्छ अरे भने, पौडी खेल्न आउँछ भने, पौडी त हान्दाकै हो नि, खोला पौडी हानेकै मान्छे हो भने, अनि त्यसपछि लौ नि त लौ लिएर जानुहोस् भनेर 1 घन्टाको लागि फेरि यो बोकेर हिँडेको छु। इन्जोय त गर्नै पऱ्यो हजुर, हेर्नुहोस् के गर्ने, सधैँ मरिलानु के छ र हो।
यस्तै छ हेर्नुहोस् हजुर। मेरो त जिन्दै भनेको रैला गरेर जाने भयो, अरू भने त त्यस्तै हो। तपाईँ पनि यतिखेरसम्म भिडियो हेरिरहनु भएको छ भने भिडियोलाई लाइक कमेन्ट कुनै के के गर्न त्यो चाहिँ नबिर्सिनु है फेरि। म त पुरै तालको बिचबिचमा यसरी आनन्दले हिँड्दछु, आधी ठ्याक्कै बिचमा छु म अहिले। कता जान्छ यार अब? 1-1.5 घन्टा 2 घन्टा लियो भने त यसले त पुरै ताल भ्याउँदो रहेछ हौ। अर्को डुङ्गाले 4 घन्टा लाउने, यसले त 20 मिनटमै भ्याइदिन्छ। तपाईँ पनि पोखरा आउँदै हुनुहुन्छ भने चाहिँ यो एउटा चाहिँ प्र्याक्टिस गर्न नगर्नु होला, के अरे नबिर्सिनु होला। डराउनु चाहिँ भएन होइन। इनकेस केही गरेर लडिहाल्यो भने पनि यस्तो लाइफ ज्याकेट लगायो भने उतारिदिन्छ, उतार्नु चाहिँ, तर पनि अलिअलि पौडिन जान पऱ्यो। अनि यो चाहिँ इनकेस टाढा जाने भयो भने चाहिँ यहाँ एउटा बाँधिदिएको हुँदो रहेछ, यो बाँध्न मिल्दो रहेछ। यो बाँध्यो भने चाहिँ तपाईँ इनकेस केही गरी यो बोट भाग्ने भयो भने चाहिँ बोटसम्म आउन चाहिँ सक्ने हुँदो रहेछ होइन। अनि नडराउने हो भने अब पानी देखेरै डराउने, ल म त खस्यो भने त मरिहाल्छु भन्न थाल्यो भने चाहिँ काम छैन। खसे पनि मरिन्न भन्ने जस्तो भयो भने चाहिँ नडराउने भने चाहिँ आनन्दले यसरी ल हेर्नु, यहाँ कोही छैन, म एक्लै छु, हान्दैछु मैले, के छ कता जाऊँ यार, ऊ पल्लो छेउ जानु पर्यो प्याराग्लाइडिङ ल्यान्डिङ गर्नुतिर। अलिअलि जान्न चाहिँ पर्यो, एक्सपिरियन्स गर्ने हो क्या लाइफमा। मान्छेको सबैको आफ्नै सोख हुन्छ हेर्नुहोस्।
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
म चाहिँ यहाँ फेवातालको किनारको, ए फेवातालको किनार होइन, फेवातालको बिचमा चट्ट सुतिरहेको छु। पत्याउनु भएन नपत्याउनु हेर्नुहोस्, यो पुरै ताल सबै यता र यता छ। म चाहिँ यहाँ टक्क बिचमा आनन्दले सुतिरहेको छु। घाम मस्त लागेको छ, गरिम उधुम छ हेर्नुहोस् पोखरामा। पानी पर्छ, पानी परेपछि शीतल हुन्छ। अहिले त घाम लागेको मस्त, गरिम छ, आनन्द चाहिँ आनन्द आयो। इनकेस हावा आइदियो झन् दामी हुन्थ्यो। अब के गर्ने, अब यसरी हिँड्न पऱ्यो। हेर्नुहोस् मजा चाहिँ यसमै मजा आउँदो रहेछ है। मलाई त लास्ट मजा लागिरह यार। ल हेर्नुहोस् कोही छैन, फेवातालमा बोटिङ गर्ने मान्छे कम छ है एकदमै। उल्टो फर्किसकेको छ यार।
यसरी ट्याक्क लाएर फेवातालको बिच आनन्दले सर हावा खाँदै बस्नुको मजा पनि बेग्लै छ।
Congratulations, congratulations, great, successful person.
ल हेर्नुहोस् है, के छ र जिन्दगी मरेला यस्तै हो। सरर लाएर अहिले चाहिँ हावा खायो अलिअलि मजै आयो। यो बोट चलाउने नि मजा चाहिँ मजा आउँदो रहेछ, तर ठेलो उठ्छ जस्तो लाग्यो यार मलाई चाहिँ। यो हामीले समाउन बानी नपरेको भएर हुनसक्छ त्यो चाहिँ, त्यो पनि केही छैन। ठेलै उठे पनि नयाँ एक्सपिरियन्स हो मेरो लागि, फर्स्ट टाइम। अर्कोचोटिबाट आयो भने त अरू बोटभन्दा यही बोट चढ्ने, यही बोटले घुम्ने, मस्त हुँदो रहेछ, मस्त। अब मेरो टाइम सकिन लाग्यो, त्यही भएर अब चाहिँ यो अलि रफ्तारमा दौडाउन लागिरहेको छु।
ए उठाले रे देवा, उठाले रे बाबा।
ऊ त्यो रुखहरू भाटामा पुऱ्याउनु पर्ने, बिचमै छु अझै, तर यो जान्छ फुतफुती जान्छ, स्वाइँ स्वाइँ गरेर स्वाट स्वाट यसरी तान्यो भने त
अभी मजा आएगा ना भिडो।
लगभग 10 मिनटमा म त्यहाँ पुग्नु पर्यो अब। ल मेरो कायाकिङ सकाइयो, अब ट्याक्क ल्याएर अब यहाँ झोला राखेको छ मेरो, झोला चाहिँ यहाँ अफिसमा राखेको थिएँ, अब झोला लिन्छु अनि त्यसपछि यहाँबाट अब लाग्न पर्छ बिस्तारै। खाना खाएको छैन, खाना खान पऱ्यो एक लट, अनि लहर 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 लाएर हिँड्न पर्छ। हजुर हेर्नुहोस् है, मैले त्यो कायाकिङको पैसा दिएँ कि दिइनँ नि थाहा नै पाइनँ यार, के भयो के भयो यार। के अरे सुरुमा मागेन जस्तो पनि लागेको थियो, पछि पनि फेरि मागेनन्, केही नि गरेनन्। दाइ इनकेस केही गरी तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ मैले पैसा दिएर छैन, मलाई खबर गर्नु ल, नम्बर छोडेको छु नि त। अनि अब सक्यो मेरो यताको काम चाहिँ सक्यो। अब फेवाताल आसपास लेक साइडलाई चाहिँ बिदाई गर्ने, सँगसँगै यो भिडियो पनि यतैतिरबाट इन्ड गर्ने, नत्र भिडियो धेरै लामो हुनेवाला छ, त्यही भएको भएर। हस् त हजुर नमस्कार, तपाईँ हाम्रो भेट अर्को भिडियोमा। अर्को भिडियो पनि यही आसपासकै नजिक नजिकतिरकै हुन्छ, जे होस् भिडियो हेर्न नछोड्नु होला। नमस्कार हजुर, नमस्कार, धन्यवाद।